नमस्कार दर्शकवृन्दहरूलाई स्वागत छ समस्या विषय कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ नेपाली काङ्ग्रेस बागमती प्रदेश निर्वाचन परिचालन समिति र क्षेत्र नम्बर 2 का सदस्य हिराबहादुर पौडेल हुनुहुन्छ। नमस्कार हजुर।
हजुर नमस्कार।
चुनाव लाग्यो होइन त हजुर?
लाग्यो हजुर।
के छ अब चुनाव घर दैलो कार्यक्रममा व्यस्त हुनुहुन्छ, घर दैलो गरिराख्नु भएको छ, के छ अब प्रेम कृष्ण महर्जनलाई जिताउन यहाँहरू लागि पर्नु भएको अवस्था छ, के छ प्रेम कृष्ण महर्जनको जित कस्तो छ अब?
अब यो गाउँघरमा जुन अहिले नयाँ परिस्थिति सिर्जना भइसकेपछि नेपाली काङ्ग्रेसको तर्फबाट पनि नयाँ उम्मेदवार र विकास र विचार बोकेर हिँड्ने नेता प्रेम कृष्ण हाम्रो क्षेत्रमा उम्मेदवार हुनुभएको छ।
हजुर।
निश्चय नै उहाँलाई जनताहरूले चाहिँ नि एउटा आमूल परिवर्तनको रूपमा हेरिरहेको छ र मन पराइरहेको स्थिति छ।
अब तपाईँ बागमती प्रदेशको निर्वाचन परिचालित समितिको सदस्य हुनुहुन्छ, क्षेत्र नम्बर 2 को पनि हुनुहुन्छ होइन? अब यो समग्रमा हेर्दाखेरि आज घर दैलो गर्दै गर्दाखेरि यहाँहरूले सबैले दर्शकहरूले देखिराख्नु भएको अवस्था छ। माहौल यस्तो माहौल थियो कि यहाँहरूको जस्तै एउटा जिल्ला स्तरीयको एउटा सभामा र्याली निकालेको जत्तिकै माहौल थियो। त्यही माहौल हेर्दै गर्दाखेरि के छ जनताहरूमा चाहिँ के छ, त्यो माहौल मात्रै हो कि माहौल मात्रै भएर सडकमा देखाउनु भएको हो कि जनताहरूमा घर घरमा जनताहरूको इच्छा चाहिँ के छ प्रेम कृष्ण महर्जनलाई जिताउनमा अथवा काङ्ग्रेसलाई, सिङ्गो काङ्ग्रेसलाई जिताउनको लागि?
अब विगतको दिनमा अब गठबन्धन हुने भएको हुनाले अब अन्य पार्टीको भागमा यो क्षेत्र परेको र अहिले अब नेपाली काङ्ग्रेस आफैले कोहीसँग पनि नमिलिकन एक्लै चुनाव लडेको स्थितिमा अब पुराना काङ्ग्रेस शुभेच्छुक र यो देश क्षेत्रमा नै नेपाली काङ्ग्रेसको विश्वास गर्ने मतदाताहरूमा चाहिँ यो निश्चय नै उत्साह चाहिँ जागेकै छ।
हजुर।
र आजको घर दैलोमा पनि यो लामाटार महालक्ष्मी नगरपालिका वडा नम्बर 9 को जुन यो माहौल छ यो एकदमै उत्साहपूर्वक मतदाताहरू चाहिँ नि प्रेम कृष्ण महर्जन नेपाली काङ्ग्रेसले यो क्षेत्रमा जित्नुपर्छ। नेपाली काङ्ग्रेसले नजितिकन यो क्षेत्रमा कुनै पनि केही पनि हुँदैन। जुन जुन ठाउँमा नेपाली काङ्ग्रेसले जितेको छ त्यो ठाउँमा आमूल परिवर्तन भएको हुनाले जेनजीहरूको भावना अनुसार नै अब यहाँ नयाँ परिवर्तन, नेपाली काङ्ग्रेसको पनि नयाँ उम्मेदवार र सबैको परिचित सामाजिक व्यक्तित्व र निरन्तर पार्टीमा सङ्गठन गर्दै विकास निर्माणमा हामीलाई पनि सहयोग गर्दै आउनुभएको हुनाले उहाँलाई धेरै मतदाता यो भेगका जनताहरूले मन पराएको छ। र उहाँ क्षेत्रीय सभापति हुँदाखेरि यो क्षेत्रमा अब यो धेरै त्यो बेला धेरै पैसा पनि हुँदैन थियो र सडक पनि सीमित थियो, यातायात पनि सीमित थियो, सञ्चारका साधनहरू थिएन, बिजुलीहरू पनि पर्याप्त मात्रामा विस्तार नभएको स्थितिमा उहाँ क्षेत्रीय सभापति हुँदा र नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि यो क्षेत्रमा हजुरको के अरे बिजुली, अब के अरे हाम्रो यो टेलिफोन 500वटा टेलिफोन लाइन त्यो बेलामा यो क्षेत्र हाम्रो लामाटार क्षेत्रमा आएको थियो। र विकास यो लुबु लामाटार लाकुरी के अरे पनौती सडक पनि नेपाली काङ्ग्रेसकै ले नै यसलाई चाहिँ विगतका दिनहरूदेखि नै निरन्तर रूपमा यसलाई केन्द्रीय स्तरमा र बर्दिवाससम्म जोड्नुपर्छ र यहाँको पर्यटन विकास गर्नुपर्छ भनेर नेताहरूलाई यहाँ लिएर आउने जस्ता कामहरू विगतका दिनहरूमा नि गरिरहनु भएको छ उहाँले।
अब प्रेम कृष्ण महर्जनको काम हेर्दाखेरि उहाँले गरेको काम यहाँले पनि भनिसक्नु भएको अवस्था छ होइन, एकदमै राम्रो काम गर्नुभएको अवस्था छ, विकास प्रेमी व्यक्ति। अब धेरै लामो समयदेखि 2070 सालदेखि अहिले लगभग 2082 सालसम्म आउँदासम्म नेपाली काङ्ग्रेसले एकचोटि जितेदेखि यहाँनिर जितेको अवस्था छैन। किन यहाँहरूले नेपाली काङ्ग्रेसले गरेको कामहरू जनता सामु यहाँहरूले जति पनि गरेको विकासको काम कार्यहरू छ त्यो बुझाउन नसकेको हो या जनताले बुझेर पनि यसलाई नेपाली काङ्ग्रेस शेरबहादुर देउवाको नेतृत्वलाई मन नपराएको हो, के छ, के लाग्छ यहाँलाई?
होइन, अब त्यो बेलामा नेतृत्वमा जोसुकै भए पनि यो भेगका जनताहरूले नेपाली काङ्ग्रेसलाई मन पराएको र विगतका दिनदेखि नै नेपाली काङ्ग्रेसले यो ठाउँमा केही गर्न चाहेको र कुनै पनि निर्वाचन नजित्दाखेरि पनि निरन्तर रूपमा यहाँको जनताहरूलाई यहाँ पनि नेपाली काङ्ग्रेसको विचार लिएर बसोबास गर्ने जनताहरू लगायत 2 नम्बर क्षेत्रलाई माया गरेकै हो। र नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि विगतका दिनहरूमा बलबहादुर राई भौतिक खानेपानी मन्त्री हुँदाखेरि पनि हामीलाई माया गरेर यहीँ आएर नै कार्यक्रम सञ्चालन गरेको र केन्द्रीय नेता अब मन्त्री पनि हुनुहुन्थ्यो शैलजा र पर्यटन क्षेत्रमा यसलाई लैजानुपर्छ र पर्यटन क्षेत्रको विकास गरेर आय आर्जन गरेर यहाँको जनतालाई माथि र त्यो बेला हाम्रो साबिक 9 नम्बर वडा भन्ने थियो लापुरी, त्यहाँसम्म नै हाम्रो चक्रप्रसाद पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ पनि आएर निरन्तर रूपमा यहाँ काम गरिरहेको हो। र पहिला यो बाटाहरू नहुँदाखेरि मासरल जुल्म शाक्यले यातायात मन्त्री हुनुहुन्थ्यो, उहाँले नै धेरै बाटाहरू निर्माण गरेको कुरा पनि म यहाँलाई जानकारी गराउँदछु। र यो नगरपालिका यहाँ गर्दाखेरि यसलाई महानगरपालिकामा गाभ्ने भन्ने थियो र स्थानीय हामी राजनीतिक पार्टीका कार्यकर्ता र त्यो बेला सुशील कोइराला प्रधानमन्त्री हुनुभएको हुनाले नै हाम्रो यो महालक्ष्मी नगरपालिका स्थापना गर्न हामी सफल भएका थियौँ। त्यो बेला हाम्रो 19वटा वडा थियो र हाल त्यसलाई कायम गर्न सकिएन र हाल यहाँ 10वटा वडा अहिले भइरहेको छ।
हजुर, अब यो भन्दै गर्दाखेरि तपाईँहरू यहीँका हुनुहुन्छ, यहीँको स्थानीयहरू हुनुहुन्छ होइन। अब प्रेम कृष्ण महर्जन यो चुनावमा लड्दै गर्दाखेरि अहिले यहाँनिर फेरि नयाँहरू आइराख्नु भएको अवस्था छ। नयाँको कुरा गर्ने भनेदेखि विभिन्न ठाउँदेखि अन्य ठाउँदेखि पनि आएर उठिराख्नु भएको छ। प्रेम कृष्ण महर्जनको प्रतिस्पर्धी अथवा उहाँको प्रतिद्वन्द्वी दोलखाबाट आइराख्नु भएको छ जगदीश खरेल, तत्कालीन सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो, सरकारको प्रवक्ता पनि हुनुहुन्थ्यो, उहाँ आइराख्नु भएको छ। अब उहाँको विषयमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? किनकि उहाँ त अब दोलखावासी हुनुहुन्छ, सायद अब यहाँको अब हुनुहुन्न।
अब
अब उहाँले जितेर अथवा उहाँले भोलि गएर जनताहरूले उहाँलाई कतिको रुचाउनु भएको छ या प्रेमकृष्ण महर्जनलाई कसरी हेर्नुभएको छ र उहाँ आउनुभयो भनेदेखि भोलि गएर आउनुभयो भनेदेखि उहाँले के यहाँ विकास गर्न सक्नु होला कि के लाग्छ यहाँलाई?
मेरो हिसाबमा त अब जो पनि जहाँबाट पनि लड्न पायो नेपाल सरकारको थियो र अब अहिले जनता र हामीले हेर्नुपर्ने भिन्नता यी नै छ।
त्यो त नेपाल सरकारले दिएको कानुन अनुसार संविधान अनुसार त पायो।
विगतको दिनमा अन्य पार्टीका नेताज्यूहरूले जितेर जानुभयो, यहाँ फर्केर आउनु भएन, बाढी पहिरो हरेक आयो।
हजुर।
त्यसकारणले यीकै स्थानीय नेताहरू चाहिने रहेछ। अब प्रेमकृष्ण महर्जन भन्ने यहीँकै ललितपुरवासी स्थानीय बसोबास र हाम्रो के अरे 2 नम्बर क्षेत्रको भूगोल र जनजीवन सबै कला संस्कृतिहरू सबै बुझ्नु भएको हुनाले उहाँ नै राम्रो व्यक्तित्व हुन्छ।
हजुर।
अब अन्तको मान्छे अब उहाँ मन्त्री भएर परिचित हुनको लागि मन्त्री हुनुभयो, निर्वाचनको लागि गएको, परिचित भइसकेपछि यहाँ जेनजीहरूको प्रतिनिधित्व मै हो भनेर चाहिँ नि उहाँ आउनुभएको छ। उहाँ नयाँ अनुहार हो। अब कामै नगरी होइन जेनजीको नाउँमा ए हामी नै हौँ भनेर उहाँ आउनुहुन्छ भन्ने त अब हाम्रो केही ऊ होइन, होइन होइन के अरे उहाँलाई चाहिँ नि जनताले मन पराउनुहुन्छ भन्ने कुरा छैन, किनभने उहाँ एउटा माहौल क्रिएट गर्दै होइन आउनुभएको छ, स्वार्थको राजनीतिमा आउनुभएको छ होइन।
आइसक्नुभयो। हजुर।
अब राजनीतिक हिसाबले गुण अवगुण हेर्ने हो भने त अब जुन मान्छेले निरन्तर रूपमा काम गरिराखेको छ, जसको पहिचान छ, जसले चाहिँ नि जनताको अधिकारको लागि लड्यो, जसले त्याग तपस्या र विकास र विचार बोकेर हिँड्यो, त्यो नै महत्त्वपूर्ण जस्तो मलाई लाग्छ।
जस उहाँ त अब यो तपाईँहरूको क्षेत्रमा आउनुभएको थियो, भएको छ। अब चाहेदेखि उहाँ आफ्नै क्षेत्रमा गएर आफ्नै गाउँघरमा गएर पनि उठ्न सक्नुहुन्थ्यो, आफ्नै गृह जिल्लामा गएर उठ्न सक्नुहुन्थ्यो होइन। अब उहाँ यहाँ आउनुभएको छ ताकि हिजो जेनजी सरकारमा उहाँ चुनाव गराउँछु भनेर गएको व्यक्ति, अब कतिले भनिराखेका छन्, टिका टिप्पणी भइराखेको छ, जेनजी सरकारको चुनाव गराउँछु भनेर गएको व्यक्ति जेनजी सरकार चुनाव गराउन छोडेर भागेर यतातिर आयो भनिराखेका छन्। मैले टिका टिप्पणी भएको अनुसार गरेको है, त्यसरी टिका टिप्पणी गरिराखेका छन्। भोलि गएर यहाँका स्थानीय जनताले भोलि गएर जिताएर गएर जानुभयो भने भोलि गएर अर्कै अवसर अथवा अर्कै ऊ आयो भनेदेखि यहाँदेखि छोडेर पनि जानु होला। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
उहाँको
अब उहाँको त अब यहाँको स्थानीय होइन भनिराखेका छन् कि जनताले।
होइन,
तपाईँहरू यहाँको स्थानीय भएर चाहिँ कसरी हेरिराख्नु भएको छ उहाँलाई र अब प्रेमकृष्ण महर्जनलाई जिताउने रणनीति कस्तो ख्याउनु भएको छ?
अब मेरो विषयमा त के छ भने धेरै अब लामो कुरो नि गर्न पर्दैन होइन हजुर। अब उहाँ यहीँकै इमाडोला बस्नुहुन्छ भन्ने मैले थाहा पाएको, उहाँको परिचय चाहिँ म पत्रकार हुनुहुन्छ भन्ने खालको चाहिँ मैले बुझेको हो होइन।
हजुर,
उठ्न जसले नि पाइन्छ, तर उहाँसँग के विश्वास छैन मेरो चाहिँ र हाम्रो यहाँको जनताको भने हिजो निर्वाचन गर्नलाई मन्त्रीमा पठाएको, जेनजीको प्रतिनिधित्व गरेर
पाइयो। एउटा नागरिक सरकार भनेर
नागरिक सरकार भनेर गएको मान्छे चुनाव गराउन गएको व्यक्ति ठ्याक्क उम्मेदवार हुनु भएर यहाँ आउनुभयो होइन।
चुनाव गराउन गएको व्यक्ति हो नि त।
अब यहाँबाट चाहिँ नि केही गरी जित्नुभयो भने त उहाँ त यहाँ आउनुहुन्न, यसै गरी अन्त जानुहुन्छ होइन।
जानुहुन्छ।
उहाँको त विश्वासै भएन, उहाँलाई विश्वास गर्ने आधारै छैन।
छैन।
त्यस कारणले सबैभन्दा अहिलेसम्म नयाँ अनुहार होइन, भर्खरको विचार र विकास बोकेर हिँड्ने, निरन्तर रूपमा यो 2 नम्बर क्षेत्रलाई चिनेको।
हजुर।
अब 2 नम्बर क्षेत्र महानगरपालिकामा पनि 9वटा वडा पर्छ, त्यो 9वटा वडामा पनि आफ्नो संस्कृतिको लागि होइन सम्पदा जोगाउन पनि निरन्तर रूपमा उहाँ लागि पर्नु भएको हुनाले हामीले प्रेम कृष्णदेखि बाहेक नेपाली काङ्ग्रेसको उम्मेदवार उहाँदेखि योग्य उम्मेदवार अरू चाहिँ नि यहाँको जनताले देख्नु भएको छैन।
देखिँदैन। तर यो भयो नि हजुर, जस्तो तपाईँले उहाँ भयो भन्दा योग्य उम्मेदवार देखिँदैन भन्दै गर्दाखेरि अब तपाईँहरू यहाँदेखि जन्मदेखि आएको, यहाँका हरेक कुरा क्षेत्र बुझेको, हरेक कुरा जानेको, हरेक कुरा उ गरेको, यहाँका विकासको बारेमा कहाँ कहाँ विकास भएको छ, कहाँ कहाँ विकास गर्नुपर्ने भन्ने बुझेको व्यक्ति तपाईँहरूले बारम्बार उठाइराख्नु भएको छ होइन, र पनि पराजित भइराखेको अवस्था छ। त्यो भन्दै गर्दाखेरि एकजना उहाँदेखि चाहिँ अब आइराख्नु भएको छ, जे होस् अब दोलखादेखि आइराख्नु भएको छ, के तपाईँहरूले यहाँदेखि विकास गर्न नसकेर नै उहाँहरूले विकास गर्न सक्नु भएन तपाईँहरूलाई यहाँको जनतालाई म विकास गरिदिन्छु भनेर आएको पनि त हुनसक्छ नि। के तपाईँहरूले विकास गर्न सक्ने व्यक्तिहरू पठाउन सक्नु भएन कि के? यस्तै देखियो नि त।
अब हो के अरे यिनै
उहाँले चाहिँ उहाँ दोलखाको मान्छेले यहाँको विकास भएको छैन है म गर्छु भनेर आउने, विकास नभएको देख्ने, यहीँको व्यक्तिले यहीँको स्थानीयले विकास गर्न नसकेको, विकास हुनुपर्ने ठाउँ नदेखेको हो कि के हो यो? अचम्म छ त, हेर्दै अचम्म बुझ्यो।
अब यहाँ त
भोलि गएर तपाईँले प्रेमकृष्ण महर्जनलाई जिताउनु भएन भनेदेखि त यहाँ तपाईँहरू स्थानीयवासी भएकै व्यक्तिको पनि बेइज्जत हुन्छ। यसलाई कसरी हेर्नुभएको छ?
अब हामीले त के छ भने नेपाली काङ्ग्रेस निरन्तर रूपमा जनताको आवश्यकता र विकास गर्दै जाने र फट्टा कुराहरू नगर्ने र आफूले गरेका काम, पार्टीले गरेका योगदान गरेका कुरा पनि खालको कामहरू गर्ने होइन।
हजुर।
अनि त्यस कारणले अब त्यसमा धमिलो पानीमा माछा मार्ने जस्तो भयो होइन। अब अहिले माछा मार्न आएको हो।
ए धमिलो पानीमा माछा मार्न आएको हो भनेपछि।
अब अहिले जेनजीको 27 घन्टे जुन परिवर्तन छ नि, त्यो परिवर्तनको फाइदा लिन उहाँ आउनुभएको हो।
परिवर्तन छ।
उहाँ हाम्रो मायाले होइन आएको भए त जनताले उहाँहरूलाई पनि चुनाव गराउनुहुन्थ्यो, चुनाव गराएर हुनुहुन्थ्यो होइन।
चुनाव गराउनुहुन्थ्यो, निष्पक्ष रूपमा चुनाव गराएर उहाँहरू रिटर्न हुनुहुन्थ्यो भनौँ न।
कि त सरकारमै नगइकन म चुनाव लड्छु भनेर बसेको पनि हाम्रो लागि भन्नुहुन्थ्यो।
बस्नुहुन्थ्यो।
तर उहाँको व्यक्तिगत स्वार्थको लागि यहाँ नयाँ उम्मेदवार हुनुभयो, मन्त्री पनि हुनुभयो, जेनजीको प्रतिनिधित्व पनि मै हुँ भनेर उहाँले भन्नुभयो। अब आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा जानु भयो भने त उहाँ कस्तो खालको मान्छे भनेर उहाँको जनताले त चिनेको छ होइन?
ए भनेपछि तपाईँले उहाँको जनता उहाँको ठाउँमा बा फटा हो बा के हो यो भन्न खोज्नु भएको?
हजुर, त्यही त हो नि, नत्र नपत्याउने।
नपत्याउने, जनताले नपत्याउने भएको कारणले यहाँको भन्न खोज्नु भएको तपाईँले?
हजुर, के नत्र उहाँ त आफ्नै क्षेत्र आफ्नै के अरे जिल्लाबाट गएर उहाँबाट जितेर आउनुहुन्थ्यो।
उहाँको जनताको लागि आवाज उठाउनुहुन्थ्यो।
उहाँ योग्य भएको भए, योग्य भएको भए त्यो त कामको मूल्याङ्कन बोलेर मात्रै हुने होइन, बोलेर मात्रै चाहिँ पेट भरिँदैन, बोलेर मात्रै रोजगार हुँदैन, परिवर्तन भने त्यो तुरुन्तै अम्लो ठडाएर हुँदैन, होइन? अब अहिले हेर्ने हो भनेदेखि हाम्रो यो लामाटार भनौँ न, यो आज घर दैलो भयो, यहाँ सम्पूर्ण कुराहरू बाटो घाटो, खाने पानी, रोजगार, होइन, स्कुलहरू, स्वास्थ्य चौकीहरू सबै हामीले नेपाली काङ्ग्रेसको पहलमा हामीले गरे हो, होइन?
हजुर।
अब 30औँ 40औँ वर्षदेखि निरन्तर रूपमा जे जस्तो राज्यको चाहिँ नि स्रोत साधन थियो त्यो स्रोत साधनको परिचालन गरेर हामी यहाँसम्म आएको हो। अब यहीँकै हाम्रो बाटो हेर्नुहोस्, हिजो हामी जति घर दैलो गएको छौँ त्यो सबै घर दैलोमा छ, त्यो सबै घर दैलोमा हाम्रो चाहिँ नि वडा अध्यक्ष जित्नु भएको छ। नेपाली काङ्ग्रेसको वडा अध्यक्ष जितेको हुनाले नै धेरै परिवर्तन भइरहेको छ। आज प्रदेश खमा नेपाली काङ्ग्रेसको चाहिँ उम्मेदवार हुनुहुन्छ, जितेको मन्त्री पनि हुनुभयो उहाँ, उहाँले पनि धेरै काम गर्नुभएको छ। उहाँले आफ्नो क्षेत्रमा मात्रै गर्नुपर्ने कुराहरू कमा पनि कामहरू गरेर विकास निर्माणका ठुल्ठुला कामहरू निरन्तर रूपमा गर्दै आउनुभएको छ। यो कुरा हामीले जनता समक्ष बुझाउन सकेनौँ, जनताले नि बुझ्नु भएन, होइन?
हजुर।
यी कुराहरू चाहिँ हो, यी कुराहरूदेखि बाहेक उहाँले गर्ने कुरा त केही छैन, उहाँलाई विश्वास गर्ने आधार त केही छैन। उहाँ योग्य राम्रो मान्छे होइन, सम्पन्न राजनीतिज्ञ भए त आफ्नो क्षेत्रबाट पहिचान गरेर आउनुहुन्थ्यो नि त, किन यहाँ आउनु पर्यो?
हजुर।
प्रेमकृष्ण महर्जन त यहीँको स्थायी हो, निरन्तर रूपमा उहाँले त पार्टीलाई यो देशलाई परिवर्तनको लागि त निरन्तर आवाज उठाउँदै आउनुभएको छ त।
स्थानीय हो।
अब यो स्थानसम्म आएर यो स्थानसम्म जेनजीहरूले के अरे आन्दोलन गरेर सरकार गिराउने खालको अधिकार त नेपाली काङ्ग्रेसकै पालामा भएको हो त। संविधान लेख्ने कालो अब यदि नराम्रो हो, नराम्रो गरेको नेपाली काङ्ग्रेसले लिएर आएको संविधान नराम्रो भइदिएको भए त जेनजी आन्दोलनले संविधानै के अरे च्यातेर फ्याल्नुहुन्थ्यो नि, होइन?
भन्थ्यो।
किन उहाँहरूले त यो भ्रष्टाचार, होइन, यो प्रशासनमा सुधार आउनुपर्छ, होइन, सबै जनताले न्यायोचित अधिकार प्राप्त गर्नुपर्छ भन्ने खालको लडाइँ थियो उहाँहरूको। त्यो स्वाभाविक रूपमा उहाँहरूको थियो। उहाँहरूको यो व्यवस्था परिवर्तन होइन कि सत्ता परिवर्तन मात्रै उहाँको थियो। अब अहिले 27 घन्टामा परिवर्तन भएर यो स्थितिमा आएको छौँ। नेपाली काङ्ग्रेसले सरकार बनायो भने, गगन थापा प्रधानमन्त्री हुनुभयो भने नेपाली काङ्ग्रेसको अवश्य नै यो देशको र जनताले खोजेको र जेनजीहरूले चाहेको परिवर्तन हुन सक्छ भन्ने खालको विश्वास मलाई लाग्छ। त्यस कारणले नै प्रेमकृष्ण महर्जनलाई यो क्षेत्रबाट विजय गराएर हामीले पठाउन सकेमा गगनलाई सरकार गठन गर्नको लागि मद्दत पुग्दथ्यो भन्ने कुराले हामी निरन्तर रूपमा यहाँका जनतालाई नेपाली काङ्ग्रेसमा नै भोट हालेर नेपाली काङ्ग्रेसकै प्रेमकृष्ण महर्जनलाई जिताउन पर्छ भन्ने अनुरोध हामीले गर्दै घर दैलो गइरहेको कुरा म जानकारी गराउँदछु।
अब यो भन्दै गर्दाखेरि नि घर दैलो कार्यक्रम गर्दै गर्दाखेरि त्यहाँका धेरै जनताहरूले पनि भनिराख्नु भएको अवस्था थियो। हिजो हामी काङ्ग्रेस भएर यतिका वर्षसम्म काङ्ग्रेस भएर कहिले एमालेको सूर्य छापमा भोट लाउन लाउने, कहिले हँसिया हथौडामा भोट लाउन लाउने, कहिले केमा भोट लाउन लाउने, हामी काङ्ग्रेस भएर त्यो गर्नु पऱ्यो राखेको अवस्था छ। अब अहिले जे होस् काङ्ग्रेस एक्लो लडेको छ, हामी खुसी छौँ भनिराख्नु भएको अवस्था छ। यहाँहरूलाई चाहिँ के लाग्छ, हिजो काङ्ग्रेस भएर पनि अन्य अन्य भोट लगाइराख्नु परेको अवस्था थियो काङ्ग्रेसले, होइन? र अहिलेको माहौलमा अब नेपाली काङ्ग्रेस कुनै ठाउँमा पनि 165वटा क्षेत्रमै सिङ्गल लडिराखेको अवस्था छ, के लाग्छ यहाँलाई?
अब नयाँ काङ्ग्रेस अघि भनिहाल्नुभयो, नयाँ काङ्ग्रेस अब यो दोस्रो विशेष महाधिवेशनले नयाँ नेतृत्व हुन त अब सभापतिले विभिन्न ठाउँमा भनिराख्नु भएको अवस्था छ, गगन थापाले भनिराख्नु भएको अवस्था छ।
अब
अब नेपालमा नयाँ पार्टी र नयाँ दल र नयाँ छ भनेदेखि नै के छ भन्दाखेरि फागुन 1 गतेदेखि गरेको विशेष महाधिवेशनले गरेको दल नेपाली काङ्ग्रेस छ नयाँ भनेकै भनिराख्नु भएको छ। यहाँलाई चाहिँ के लाग्छ, साँच्ची नै नयाँ हो त? नयाँ भएर आएको त नेपाली काङ्ग्रेस?
नयाँ नै हो,
अब हुन त अहिले अब धेरै ठाउँमा लगभग 100 भन्दा बढी ठाउँमा नयाँ उम्मेदवारहरू पनि आउनुभएको अवस्था छ।
होइन, सबै नयाँ उम्मेदवार हुनुहुन्छ होइन। काङ्ग्रेसको विचारलाई पनि नयाँ परिवर्तन र विगतको दिन नेपाली काङ्ग्रेसको जुन पुराना एजेन्डाहरूलाई त्यसलाई सुधार्दै र जनताको आवश्यकता परिवर्तन र अधिकारलाई पनि परिवर्तन गर्दै अब नेपाली काङ्ग्रेस जनताहरू समक्ष आएको छ। नेपाली काङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको हुनाले चुनाव र जनताको निर्णय नै हाम्रो चाहिँ नि अधिकार हो र जनताको निर्णय कार्यान्वयन गर्ने नै हामी हो भन्ने भएर नै नेपाली काङ्ग्रेसले परिवर्तन गरेर अहिले यो जेनजीहरूको, नयाँ जेनजीहरूको चाहिँ आवाजहरू, जेनजीहरूले गरेका जुन परिवर्तन छ, माग छ, त्यसलाई सम्बोधन गर्न यो संविधान संशोधन नगरिकन सक्ने स्थिति पनि छैन। त्यस कारणले नेपाली काङ्ग्रेसको सरकारले मात्रै यो सम्भव भएको हुनाले हामीले पनि यो क्षेत्रबाट नेपाली काङ्ग्रेस प्रेम कृष्णलाई जिताएर पठायौँ भने सरकार गठन गर्न सजिलो हुन्छ र यहाँ आवश्यकताहरू पनि पुरा हुन्छ जस्तो मलाई लाग्छ। र विगतका दिनहरूमा पनि यहाँका शिक्षा, स्वास्थ्य, खानेपानी र सडक र वन वातावरण हरेक पर्याप्त 50 सालको चाहिँ बाढी पहिरो, अस्तिको बाढी पहिरो र भूकम्प, कोरोनामा पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू विभिन्न ठाउँमा भए पनि, गठबन्धन भए तापनि एउटा मिलेर नेपाली काङ्ग्रेस घर घरमा पुग्न सफल भएको र अहिलेको काङ्ग्रेस, नयाँ बदलिएको काङ्ग्रेसले यो गठबन्धन गरेर जाँदाखेरि वास्तविक नेपालीहरूलाई, जनताहरूलाई रोजगारीको कुराहरू र परिवर्तनका कुराहरू पुर्याउन नसक्ने हुनाले गठबन्धन नगरिकन नेपाली काङ्ग्रेस एक्लो जनताको विश्वास लिनको लागि अहिले चुनावमा आएको छ। यसै क्रममा हामी घर दैलोमा रुखलाई भोट माग्नलाई गइरहेका छौँ र उत्साह पनि भइरहेको छ र उहाँहरूले नेपाली काङ्ग्रेसलाई यस वर्ष दिनुहुन्छ र 6 चोटि चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेसले एकपल्ट मात्रै सङ्घमा चुनाव जितेको थियो। त्यो चुनाव जित्दाखेरि के अरे अरू पार्टीले 5 पटक जिते र एकपटक नेपाली काङ्ग्रेसले जित्दाखेरि यो बहुवर्षीय योजनाहरू, बृहत योजनाहरू र सानातिना योजनाहरू, खानेपानी, शिक्षा, स्वास्थ्य जस्ता कार्यक्रमहरू ल्याएको थियो। त्यो अहिले कार्यान्वयनमा छ। धेरै कुराहरू छ, यो छोटो समयमा अब लामो कुराहरू गर्न सकिँदैन। त्यस कारणले यो क्षेत्रमा विगतको दिनमा पनि हाम्रो बीपी कोइरालाको चाहिँ अवधारणा भनौँ अनुसार हाम्रो यहाँ यो क्षेत्र लुगु लामाटार भक्तपुर जिल्लासम्मलाई सिँचित गर्नलाई यहाँ एउटा सिमेन्टी खोला कृषियोग्य भूमि भएको हुनाले कृषि उत्पादन गर्नको लागि सिँचाइको व्यवस्था र यो बाटो जुन ग्वार्खु, लुगु लामाटार, लाकुरी, पनौती जाने सडक पनि गणेशमानजीले उद्घाटन यो शिलान्यास गर्नुभएको कुरा पनि म यसै मार्फत जानकारी गराउँदछु। र यहाँ जनताबाट निर्वाचित हुन नसक्दा ती कुराहरू पुरो हुन आज पनि सकिएको छैन। जति पैसाहरू पहिला पहिला नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि पनि यसलाई प्राथमिकता दिएर केन्द्रीय स्तरको सडकमा यसलाई नेपाली काङ्ग्रेसले राखेको थियो। यहाँका अधिकांश शिक्षाहरू आज निःशुल्क रूपमा गरिब विपन्नहरूले पढ्न पाइरहेका छन्। आफ्नो क्याचमेन्ट एरियाहरूमा कुनै पनि बालबालिका स्कुल समयमा बाहिर जान परेको छैन। यी सम्पूर्ण कुराहरू नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि नै कार्यान्वयन भएको कुरा पनि हामीले बुझाउन सकेनौँ। ती कुराहरू विपक्षी दलहरूले झुटो बोलेर अहिलेसम्म गरिराखेको छ। अहिले तपाईँ हेर्नुहोस्, 9 नम्बर वडामा नेपाली काङ्ग्रेसले जित्नुभएको छ। नेपाली काङ्ग्रेसले गरेको काम 25 वर्षमा अरू पार्टीले जितेर नगरेका काम यो 4 वर्षभित्र भनौँ न, यो 1 वर्ष त बाँकी छ, यो 4 वर्षभित्रमा गरेको उदाहरण नै छ।
बाँकी छ।
त्यस कारणले अझ यो जित्न पाइयो भने अस्तिको चाहिँ यो भिर पहिरोबाट नोक्सान भएका घर, खोला नाला, खेतीपातीहरू, सडकहरूलाई पनि पुनर्निर्माण गर्न सजिलो हुन्थ्यो भन्ने कुरा पनि म यहाँ मार्फत यहाँका 2 नम्बर क्षेत्रका मतदाताज्यूहरूलाई म जानकारी गराउँदछु। हामीले नेपाली काङ्ग्रेस, हामी जति पनि नेपाली काङ्ग्रेसका नेताज्यूहरूले यो ठाउँको परिवर्तन गर्नको लागि धेरै कोसिस गर्दा गर्दै पनि निर्वाचनमा पराजित हुनाको कारणले यहाँका जनताहरूको कामहरू हुन नसकेको कुरा पनि हो। तर नेपाली काङ्ग्रेसको हातमा हुँदाखेरि अथवा सत्तामा हुँदाखेरि यो क्षेत्रको परिवर्तन भइरहेको छ र परिवर्तन हुने क्रममा सुरुमा हाम्रो प्रेमकृष्ण महर्जन क्षेत्रीय सभापति हुँदाखेरि नै यहाँको विकासको थालनी भएको कुरा म पुनः यहाँको मतदाताज्यूहरूलाई जानकारी गराउँदछु। सडक, खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू विगतका दिनमा हामी काङ्ग्रेसले शिक्षा सञ्चालन गर्दाखेरिको जनताले पाएको सुविधाको निरन्तरता, स्वास्थ्यमा पाएको कुराको निरन्तरता, नेपाली काङ्ग्रेसको चाहिँ भावी प्रधानमन्त्री गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि र जुन के अरे बिमाको पैसाको कुरा थियो, उहाँसँग भिजन थियो र पैसा जनताहरूको औषधि उपचारको दिने कुरा थियो। तर आज विभिन्न किसिमका अब थाहै नभएका मान्छेहरू स्वास्थ्य मन्त्री हुँदा भएको हुनाले अब अहिले जनताले पाउने सुविधा बिमा पनि बन्द भएको छ। त्यस कारणले यसलाई निरन्तरता गर्नको लागि पनि काङ्ग्रेसको सरकार आउनुपर्छ। काङ्ग्रेसको सरकार आउनको लागि प्रेमकृष्ण महर्जनलाई जिताउनलाई रुख चिन्हमा छाप लगाई विजय गराउन पनि म सम्पूर्ण यहाँको मतदाता ज्यूहरूलाई अनुरोध गर्दछु।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस् त, नमस्कार।